सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मान्छेको कन्ज्युमरको बिहेभियर चेन्ज हो। लोड सेडिङ म्यानेजमेन्टमा कन्ज्युमरको बिहेभियर कसरी चेन्ज गर्न सकिन्छ, लोड प्याटर्न कसरी चेन्ज गर्न सकिन्छ भन्ने हो। त्यो बिहेभियर चेन्ज गर्नलाई विश्वास आवश्यक थियो। त्यो ट्रस्ट बिल्डिङ चाहिँ हामीले गरेका हौँ र इमोसनल्ली एट्याच भएका हौँ पब्लिकसँग। प्राधिकरणको म्यानेजमेन्ट पब्लिकसँग इमोसनल्ली एट्याच भएपछि त्यसले धेरै कुरामा सहयोग गर्यो। यो त्यो मात्रै होइन, मेरो ठुलो स्ट्रेन्थ पनि त्यही बन्यो। त्यहाँभित्र अनावश्यक कुरा भयो, त्यहाँ चाहिँ आन्दोलन भयो भने पनि पब्लिकको स्ट्रेन्थले गर्दाखेरि त्यहाँ धेरै कुराहरूको म्यानेजमेन्टमा पनि सहयोग भएको छ नि त। त्यही हुनाले यो विषयलाई चाहिँ मान्छेले चाहिँ नजरअन्दाज गर्नु हुँदैन। चुहावट नियन्त्रण भयो, अहिले 12%मा झऱ्यो, 26%को चुहावट 12%मा झऱ्यो। 12% भने 14% होइन, 14% घट्यो होइन, करिब करिब 14% घट्यो। 1% भनेको 1 अरब रुपियाँ हो, 14 अरब त त्यहीँबाट सेभ गरेको छ त। आज किन नाफा भयो भन्दाखेरि त्यही चुहावटबाट गरेका छौँ। अनि त्यो चुहावट घटाएपछि चाहिँ सप्लाई गर्न पनि सजिलो भयो होइन, चुहावट घट्दै गयो। त्यो पनि एउटा। अब यताबाट जुन डिमान्ड साइडबाट जेनेरेसन गरे हो नि हामीले, म्याक्सिमम् जेनेरेसन त हामीले डिमान्ड साइडबाट गरे हो, त्यो जेनेरेसन हो त्यो। त्यो हुनाले त्यो लोड सेडिङ म्यानेजमेन्ट भनेको सप्लाई गरेर मात्रै हुँदैन, सप्लाई मात्रै यो ठुलो कुरा होइन। त्यो हुनाले त्यसपछि हामीले अब त त्यसले पनि पुग्दैन, डिमान्ड त अब बत्ती जाँदैन भनेपछि मान्छेको डिमान्ड त बढ्न थाले, मान्छेले एसी चलाउन थाले, लुपमा चाहिँ इन्डस्ट्री थप्न थाले। इन्डस्ट्री मात्रै करिब करिब 700-800 मेगावाटको लोड स्वीकृत भएको छ, अहिले 1000 मेगावाटको त लोड स्वीकृत भएको छ हामीले। त्यसमा 500 600 500 मेगावाट थप भयो होला, 500-600 मेगावाट होइन। भनेपछि इन्डस्ट्री बढ्यो। तपाईँ हेर्नुहोस् इलेक्ट्रिकल चार्जिङ चाहिँ स्टेसन कति बढाएको छ, इलेक्ट्रिकल भेहिकल कति बढाएको छ, मान्छेले इन्डक्सन युज गर्न थाले। त्यो बेला डिमान्ड कति थियो, त्यो बेलाको डिमान्ड तपाईँको करिब करिब 1200-1300 मेगावाटको डिमान्ड हो। मेगावाटमा डिमान्ड खपतको हेर्नुपर्छ, इनर्जीमा हेर्नुपर्छ। त्यो बेला 3 अरब जति, 3 अरब 50 करोड जतिको चाहिँ हाम्रो खपत हुन्थ्यो वर्षभरिमा इनर्जी र
3 अर्ब 50 करोड युनिट।
युनिट खपत हुन्थ्यो। र दिनमा करिब 1 अरब 1.25 अरबको के अरे 1 करोड 1.25 करोड जति चाहिँ खपत हुन्थ्यो होइन, त्यो 72 सालतिर है, 1.25 करोड युनिट है दिनमा डेली।
डेली।
अहिले दिनमा करिब करिब ड्राई सिजनमा करिब चाहिँ 4 करोड युनिट पुग्न लागेको छ, 4 करोड युनिट खपत पुग्न लागेको छ, 4 गुणाले बढ्यो होइन। र बर्खामा के अरे बर्खाभरिमा चाहिँ वर्षमा करिब करिब 12 अरब युनिट खपत हुन थाले। खपत बढ्यो नि त, यत्रो खपत बढेको छ। मान्छेले सबैले एसी प्रयोग गर्न थाले, सबै कुरा गर्न, त्यसपछि मान्छेलाई रिलायबिलिटी चाहियो। अब त्यही संरचनाले पुग्थ्यो होला, यहाँ संरचना कति चेन्ज भयो भन्नु त। हामीले सबस्टेसन मात्रै करिब त्यो बेला चाहिँ सबस्टेसनको क्षमता करिब 2200 MVA थियो, 2200 भनेको 2200 MVA, 2200 MVA भनेको 2000 मेगावाट जतिको ग्रिड सबस्टेसनको क्षमता थियो। अहिले 14,000 MVA क्षमता पुर्याएको छ। यति सबस्टेसनको एक्सपान्सन गऱ्यौँ। ट्रान्समिसन लाइन तपाईँ 132को मात्रै थियो, कहाँ थियो र? 132ले देशभरिको चाहिँ धान्नुपर्ने स्थिति थियो। अहिले 220, 400 केबी गरेर करिब करिब 8000 सर्किट किलोमिटर पुग्यो। त्यो बेला चाहिँ करिब 2900 सर्किट किलोमिटर थियो, 2900 मात्रै थियो, करिब त्यो 3-4 गुणा त त्यो पनि बढ्यो। ट्रान्समिसन लाइनको क्यापासिटी बढाएको छौँ। सबस्टेसनको क्यापासिटी त कति गुणा बढ्यो, 7 गुणाले बढ्यो। अनि डिस्ट्रिब्युसनको 3-4 गुणाले हामीले क्यापासिटी बढ्यो। ट्रान्सफर्मरहरू घर घरमा सप्लाई दिने ट्रान्सफर्मर हुन्छ नि, त्यो 2000 25,000 जति मात्रै थियो, अहिले 50-60 हजारवटा चाहिँ ट्रान्सफर्मर देशभरि हामीले ल्याएका छौँ। डिस्ट्रिब्युसन सबस्टेसनको क्षमता 600 मेगावाट जति थियो, अहिले करिब 3000 मेगावाट पुर्याएका छौँ। अब खपत त्यो बेला एक पर युनिट पर क्यापिटा खपत भनेको 130 युनिट पर क्यापिटा थियो, अहिले 400 युनिट पर क्यापिटा खपत भएको छ होइन, प्रति व्यक्ति, पर क्यापिटा भने प्रति व्यक्ति।
प्रति व्यक्ति।
अनि हरेक कुरा 4 गुणा 3 गुणा 4 गुणाले बढेको छ नि। अनि जेनेरेसन त्यो बेला 856 मेगावाटको हाम्रो जडित क्षमता हो, 856 मेगावाट, त्यसमा आउँथ्यो 300 मेगावाट एभरेजमा, 250देखि 300 मेगावाट आउँथ्यो हाम्रो जेनेरेसन। त्यो 800 मेगावाट पनि 56 मेगावाट त 53 मेगावाट त त्यो डिजेल प्लान्ट थियो, त्यो जल्दै जल्दै थियो होइन। त्यो हाम्रो हाइड्रो त त्यही 800 मेगावाट थियो।
अहिले हाइड्रो मात्रै हाम्रो करिब करिब चाहिँ 3500 मेगावाट भयो, करिब 4 गुणाले, 4 4.5 गुणाले बढिसकेको छ। अझै पनि त्यहाँ कत्रो चाहिँ प्रोजेक्टहरू करिब करिब 8,000 मेगावाटको प्रोजेक्टहरू अन्डर कन्स्ट्रक्सनमा छन्। धेरै चाहिँ जम्प भएको छ नि। 400 केबीका त्यत्रा लाइनहरू बनिरहेछन् होइन, 132का धेरै संरचनाहरूको सुधार, सबस्टेसनको क्षमता यति ठुलो सुधार भयो, न त सप्लाई गर्नै सक्ने स्थितिमा थिएन। त्यो हुनाले यो सुधारको कारणले अहिले पनि यति हुँदा पनि रिलायबल सप्लाई हामीले दिन सकेका छैनौँ। कहिलेकाहीँ बत्ती ट्रिपिङ हुन्छ होइन, क्वालिटी भोल्टेज पुग्दैन भन्ने आएको छ। यो त कन्टिन्यू चाहिँ एफर्ट हो नि। यो 8 वर्षभित्र चाहिँ यत्रो ठुलो सुधार भनेको हामीले एकदमै फास्ट ट्र्याकमा गर्दा हडलहरू भए, बजेटको कन्सटेन्ट भए, कति भए, तर हामीले सुधार त गऱ्यौँ नि होइन। त्यो बेला 58% मात्रै विद्युत पुगेको थियो। लोड सेडिङ अन्त्य भनेको 58% जनतालाई लोड सेडिङ अन्त्यको कुरा थियो नि त। तर बाँकी जनता त, बाँकी करिब 42% जनता त अन्धकारमा थिए नि, 24 घन्टा बत्ती नै थिएन, पुगेकै थिएन त। अहिले टुकी बाल्थे त।
टुकी फाल्थे।
अहिले 99% जनता कहाँ बत्ती पुगेको छ, अब 100% पुग्दैछ। केही समयपछि नै 100%लाई हामीले बत्ती पुर्यायौँ। त्यो त 24 घन्टा बत्ती पाउने ग्रिड चाहिँ सप्लाई पाएको छ त। त्यो भएको हुनाले यो यत्रो ठुलो चेन्ज भएको छ। लोड सेडिङ अन्त्य मात्रै होइन, लोड सेडिङ अन्त्य भनेको अघि एउटा पक्ष मात्रै होइन नि, धेरै कुरा छन्। मान्छेले विश्वास गर्नुपर्ने, विश्वास गर्नलाई, काम गर्नलाई right man in right place placing गर्नु पर्यो, राम्रा मान्छेलाई चाहिँ मोटिभेट गर्न सक्नु, इनर्जी एफिसियन्सीमा चाहिँ काम गर्नु पर्यो, संरचनाहरूको चाहिँ धेरै सुधार गर्नु पर्यो। आयात निर्यातमा पनि हामीले धेरै ठुलो चाहिँ संरचनाहरू बनायौँ। ट्रान्समिसन लाइन भन्ने हो भने बिहारसँग हामीले रक्सोल परवानीपुरको ट्रान्समिसन लाइन सम्पन्न गऱ्यौँ, कटैयातिर अर्को सर्किट थप्यौँ, उता चाहिँ नेपालगञ्जमा थप्दैछ होइन। अनि यो सम्पत्ति महिना भनेर यो हाम्रो युपीसँग थप्यौँ, डबल सर्किट लाइन थप्यौँ। अनि अहिले दुईवटा के अरे इनरवा पूर्णिया र चाहिँ यो लम्की बरेली 400 केबी लाइन अब बनाउने चरणमा पुगेको छ। कति ट्रान्समिसन लाइनको क्यापेसिटी अहिले 2000 मेगावाटको हामीलाई इम्पोर्ट र एक्सपोर्ट गर्न सक्ने क्षमता थियो, पुगिसकेको छ।